सर्वसाधारण नागरिकलाई सुलभ मूल्यमा औषधि वितरण गर्ने उद्देश्य लिएर लामो रस्साकसीपछि 2 वर्ष अगाडि मात्रै सञ्चालनमा ल्याइएको फार्मेसी असफल पार्न कर्मचारी नै चलखेल गरिरहेको आरोप लागेको हो। फार्मेसीमा औषधि सकिएको लामो समयसम्म टेन्डर आह्वान नगर्ने, रात बिरातको समयमा फार्मेसी बन्द गरेर कर्मचारी गायब हुने, पर्चामा औषधि लेखेर फलानो मेडिकलमा जानु भन्दै बिरामीलाई पठाउने काम अस्पतालका कर्मचारी र चिकित्सक गर्दै आएका छन्। जसका कारण फार्मेसीमा सुलभ मूल्यमा औषधि पाउने आशामा सेती अञ्चल अस्पतालमा उपचार गराउने बिरामी र तिनका आफन्त समस्यामा परेका छन्। फार्मेसीमा सुई समेत उपलब्ध नहुँदा बाहिरबाट किन्नुपर्ने बाध्यता रहेको छ। आमाको उपचारका लागि गौरीगंगा नगरपालिकाबाट आउनुभएका हर्कबहादुर शाही।
मेरो मुवाको दुईपटक रिपेयर भयो, केस भयो दम सम्बन्धी। अनि चाहिँ अघिल्लो पटकले एउटा चाहिँ सिरिन्ज पनि मैले किनेर चाहिँ युज गरेको थियो। अनि बेडको पनि 100 रुपियाँ चार्ज तिरेको थियो। अनि कुनै पनि त्यहाँभित्र एउटा हामीले पाउने बिमारीहरूलाई हामीले यसरी सेवा सुविधाहरू सबै मेडिकलबाट चाहिँ खरिदेर मेडिकलसँग सम्पर्क राख्नुपर्ने, एउटा सिर्फ पर्ची मात्रै लेखेको डक्टरको इसारा हामीले पाएका छौँ। त्योभन्दा अन्यथा सेवा सुविधा यहाँ केही पनि देखिएन। यो एउटा चाहिँ सिरिन्ज हो, यो चाहिँ यो मनोज मेडिकलबाट किने हो।
चिकित्सकले पर्चामा औषधि ल्याउनु भन्दै लेखेर दिने, तर फार्मेसीमा पुग्दा औषधि छैन, फलानो मेडिकलमा पाउँछ भन्दै पठाउने गरिएको छ। अस्पतालका कर्मचारीले नै निजी क्लिनिकबाट औषधि किन्न बाध्य पार्दै आएको बिरामीका आफन्तहरूको गुनासो छ। डायलाइसिस भएका श्रीमानको उपचार गराइरहनुभएकी पुनर्वासकी विष्णु गुरुङ र बझाङबाट उपचारका लागि आउनुभएका वीरबहादुर विष्ट।
मेरो बुढा डायलिसिसमा हुनुहुन्छ, त्यो किडनी सम्बन्धी। अनि त्यहाँ दबाई लिन जाँदाखेरि अलि पाउँदैन भनेपछि अनि बाहिर जाऊ भनेर पठाउँछन्। अब बाहिर जानुपर्छ, यहाँ पाउँदैन यो सामान, यो दबाई छैन भनेर पठाउनुहुन्छ। हामीलाई हुन पर्यो यो दबाई। त्यो यस्तो सुविधाको लागि त यहाँ आयौँ। अब जसरी त्यहाँ अब सरकारले दिनुभयो त त्यो पुरा हुनपर्छ हामीलाई, र यो बाहिर जा भनेर पठाउनु त्यो त भएन। मेडिकलसँग मिलेर कमिसन खान्छन् जस्तो लागिरहेछ।
बझाङदेखि म आएको, अस्पताल सेती अञ्चल राम्रो छ भनेर आएको होइन। यहाँ भन्दाखेरि औषधि किन्दाखेरि त्यहाँबाट मेडिकलबाटै किन्नु परिरहेको छ। फार्मेसीमा हजुरको त्यहाँ तल मेडिकल जाऊ भनेर पठाएको हो। फार्मेसीबाट मेडिकलमा पठाएर त्यहाँबाट अहिलेसम्म किनिरहेको छ। अब भोलि पर्सि के हुन्छ थाहा छैन होइन। त्यस्तै छ हजुरको।
अस्पतालका कर्मचारी रातिको समयमा फार्मेसी बन्द गरेर गायब हुने गरेका छन्। अस्पतालको प्रयोगशालामा रसायन सकिएको छ भन्दै महँगा टेस्टहरूका लागि बाहिर पठाउने, बिरामीलाई हप्तौंसम्म कुराएर आजित पार्दै निजी क्लिनिकहरूमा जान बाध्य पार्ने र रातिको समयमा फार्मेसी बन्द गरेर निजी मेडिकलहरूलाई पोस्ने काम भएकाले फार्मेसी असफल बनाउने चलखेल भइरहेको छ। तर सेती अञ्चल अस्पतालका फार्मेसी इन्चार्ज भरत कुँवरको भनाइ भने यस्तो छ।
मेरो फार्मेसीको स्टाफहरूले बाहिर कुनै क्लिनिकहरूमा उसमा जोड दिने कुरा हुँदै हुँदैन। मैले बारम्बार तिनीहरूलाई त्यही भने। मेरो फार्मेसीमा भएका मान्छेहरू प्लस भनौँ न हाम्रो त्यो तपाईँहरूले त्यो गेटतिरको पसलहरू भन्नुभयो होला, त्यहाँ कुनै इङ्गेज छैनन्।